हेर हेर, कति फोहोर गरेका यिनीहरूले। जहिले नि मैले सफा गर्नुपर्छ। रिस उठ्ने। खाना पकामै, झाडु लगामै, सबै काम मै गर्छु। भाँडा पनि मै धुन्छु। आज बिहानबाट छोरी देखेकी छैन, कता गएकी होला? अब खोज्न जानु पर्यो। रात पनि परिसक्यो, अहिलेसम्म आएकी छैन छोरी, कता गएकी होला? घरमा त आओस् नि, मैले जानेको छु। आऊ, आखिर घरमै हो। कता गएकी होला? दाइ, तपाईँले मेरो छोरीलाई देख्नुभयो?
अघिनिर रोडनिर पल्लो गाउँको कालेसँग देखेको थिएँ।
होइन होला, छ्या, तपाईँले अरूलाई देख्नुभएको होला, मेरो छोरी चाहिँ त्यस्तो होइन के?
खै, मैले त देखेको थिएँ मलाई।
ल ल। बहिनी, तिमीले मेरो छोरीलाई देख्यौ?
अँ दिदी, भर्खरै ऊ पल्लो गाउँको कालेसँग टाँसिँदै हिँड्दै देखेको थिएँ।
होइन होला।
नमान्नुहोस् कुरा, म त जान्छु खै।
मेरो छोरी त त्यस्तो होइन।
अब मलाई के थाहा, म त जान्छु।
हेर न हेर, घरमा आमा बुवा नभए यस्तै त हुने हो। घरमा भाइ बहिनीलाई स्याहार सुसार गर्न छोडेर गाउँ डुल्दै ठिक्क भएको छ त्यसलाई त।
ओ दिदी, हजुरलाई के भएको छ? म जेसुकै गरौँ, पहिला हजुर आफ्नो छोरीलाई सम्हाल्नुहोस् न। गाउँघरको चेलीबेटीको कुरा काट्नुहुन्छ। रोक्नुहोस् न, अब मेरो मम्मी बाबालाई भनिदिन्छु। के हो भने आफ्नो छोरीलाई चाहिँ सम्हाल्न सक्दैन, हाम्रो चाहिँ कुरा काट्नुहुन्छ। कस्तो छ यो नसम्हाल्नु?
ओ, सुस्मिताको आमा त यहीँलै हुनुहुन्छ, अब के गर्ने? ह्या, मलाई के बाल।
भाइ, तिमीले मेरो छोरीलाई देख्यौ त?
नै नै दिदी, मैले देखेको छैन।
ल ल, जाऊ जाऊ। सबैले त भन्दै थिए कालेसँग गएथी, काले त यहीँ पो छ। को कालेसँग मुन्टिएकी होली यो छोरी? अब रातभरि खोज्नैमा जान्छ होला। पेटमा भोक पनि लागिसक्यो, अब खाना पनि बनाउनु छ। कतिखेर आउँछ होला? ह्या, म त गएँ घर।
दिदी, दिदी, हजुरले एउटा कुरा सुन्नुभयो कि नै?
के कुरा?
हजुरकी छोरी त पहिला भागी।
के भन्यौ?
हजुरकी छोरी पहिला भागी।
ए भगवान, त्यो अलक्षिणीले के गरिछे त्यस्तो?
धेरै फुर्ती लाउनुहुन्थ्यो नि, मेरी छोरी राम्री भनेर, अब टिक्क पर्यो दिदीलाई त।
त्यो अलक्षिणी कसको पहिला गएछि?
त्यही पल्लो गाउँको कालेसँग भागेको।
अरे, त्यो कालेले कता लगेको होला? हिजो त मैले त्यसलाई देखाएको थिएँ।
मलाई के थाहा हो।
ओ, कता लगेको होला त्यसले? त्यसले त मेरो नाखै कटाइछ।
यस्तै हो छोरी मान्छेको जात, यस्तै गर्छ। निकै भन्नुहुन्थ्यो नि मेरी छोरी राम्री, गई।
अब के गरौँ त मैले?
अब के गर्ने?
कता लगेको होला त्यो कालेले? छ्या।
ल दिदी, म पनि जान्छु।
ल ल त जाऊ, त्यसलाई खोजिदिनु है।
ल ल, पायो भने खोजिदिन्छु।
त्यसले त मेरो नाखै कटाइहाल्यो। ल जाऊ जाऊ। बिहान बिहान के अशुभ सुन्नु पर्यो यो? हेलो दाइ, मेरो छोरी त पल्लो गाउँको कालेसँग पहिलो गई भन्दैछन्। त्यहाँ गएर खास कुरा के हो बुझेर आइदिनु त। कुरा बुझेर म आएर मलाई कल गर्नु ल। आउनु ल।
हेलो।
अँ दाइ, के रहेछ कुरा बुझ्नुभयो त?
अँ बहिनी, पल्लो गाउँको कालेसँग भाग्या रहेछ। उनकै घरमा छ, केही छैन, ठिकै छ।
ए दाइ, त्यसको फोन चाहिँ घरमै रहेछ। त्यसको घरको कसै मान्छेको नम्बर भयो दिनु न, म पनि कुरा गर्छु त।
अँ बहिनी, म त्यतै आउँदैछु, तिम्रै घरनिर कल गराइदिन्छु ल।
ए दाइ, आउनु, आइपुग्नु भयो, बस्नुहोस्।
आउँछु ल।
सन्चै हुनुहुन्छ?
सन्चै छु। लिनुहोस् बहिनी, बात गर्नुहोस्।
हेलो छोरी, कता मरी त? मेरो त नाकै कटवाइस तैँले त। गाउँभरिका मानिसले त सबै तेरो कुरा गर्दैछन्। पहिला त खुब फुर्ती लगाउँदै हिँड्थे, अब त तेरो कारणले गाउँमा मुखै देखाउने बाटो छैन। अब ठिकै छ, गइहालिस्, अब ल्याउने जस्तो पनि भएन। राम्रोसँग घर गरेर खाइस् ल। ल ल हुन्छ त, लिनुहोस् दाइ तपाईँको फोन। उफ, यो छोरीले त मेरो गाउँमा नाकै काटिहाली।
दिदी, हजुरकी प्यारी छोरीसँग कुरा गर्नुभयो?
तँलाई के को खसखस, मेरो छोरी जहाँ गओस्, पहिलो गओस्, त त गया छैन नि।
मैले यस्तो भन्न खोजेको होइन, कुरा गर्नुभयो कि नै भनेर सोधेको।
मलाई थाहा छ, तिमीहरूले त मलाई जिस्काउने बाटो खोजिहाल्यौ। उस्तै त मेरो गाउँमा पुरा डाहा मान्नेवाला छन्, तिमीहरूले त झन् मलाई जिस्काउनको बहाना पाइहाल्यौ त।
हजुर त यस्तै सोच्नुहुन्छ कहिले पनि। म जान्छु।
जाऊ जाऊ, तिमीले यहाँनिर नबस्यौ भने त म मर्ने होइन, तिमी जाऊ। कस्ता कस्ता मान्छे हुन्छ, रिस उठ्ने।